हाम्रो छाता चोर्ने ग्याङ अर्को पसलमा छाता चोर्न हिँडिसकेको।
छाता चोरेको दुईटै छाता मन परेन है। आफूले पैसा हालेर किनेको छाता भए पो माया लाग्छ। चोरेको छाता एकछिन युज गर्यो अनि हान हान गरेर फाड्यो। तेरीमा मुर्दा, तेरीमा भाजी। होइन, यस्तो के ढुक्नु भन्दा पनि चोर्नु राम्रो हो नि त, होइन? होइन है रतने, आज के छ त तेरो प्लान?
हामी अब हाम्रो छाता चोर्ने ग्याङ अर्को पसलमा छाता चोर्न हिँडिसकेका छौँ।
छाता चोर्छु रे, अनि अरूको देशमा गएर छाता चोर्दा त पुलिसले लगला गर्थो, थाहा छैन त्यति पनि?
हेलो।
हेलो, कसलाई खोज्नु भएको हो र गाँठे?
हजुर, विक्रम घिमिरे हो?
विक्रम त होइन नि, म त सुरज उगर त। भन्नुहोस्, के काम पर्यो?
एकदमै हर्नीपन छ, कसरी निकाल्ने हो?
तेरीमा टुक्ने, तेरीमा लै त रे, तँलाई त पुलिसले लगेको होइन? जा गएर भन पुलिसलाई, मेरोमा खुर्सानी हालिदिनु पर्यो भनेर।
ल ल।
पहिला जेलबाट छुटेर आऊ, त्यसपछि बसेर गफ गरौँला।
हस् हस्।
नमस्कार दर्शक श्रोताहरू, म हुँ एसपी भाइ वन्स अगेन। ल है, आज छाता चोर्नुपर्छ। छाता चोर्ने त आइडिया मलाई थाहा छ क्या, मैले सानो चोरेँ हो नि त, होइन? ल, छाता चोर्नुपर्छ आज। उहाँ पारी छ होइन, सबैले एक एक पुऱ्याउनु पर्यो। छाता चोर्नुपर्छ। चोर्नुपर्छ। ल, छाता म लिएर आउँछु ल।
छाता चोर्न गएँ, यो छाता चोरेर लिएर आउँछु। ए, चोर चोर भाइ हो।
छाता ल्यायो भने केही मतलब हुन्न के? ए, यस्तो छाता त भइहाल्छ, हामीले ठाउँ ठाउँ उठाइन्छ यस्तो छाता त। सबभन्दा राम्रो छाता, सबभन्दा राम्रो हो त्यो। हो, सबभन्दा चाहिँ राम्रो, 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 राम्रो। यस्तो छाता त हामीले कति उडाउँछौँ, कति उडाउँछौँ, ए छाता त।
जापानको छाता चोरे हामीले त। हे, छाता, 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 कति चोर्यो छाता।
हामीले दुईटै छाता चोरेको, दुईटै छाता मन परेन है। अब एउटै छाता चोर्नुपर्छ अर्को पसलमा गएर। होइन, यस्तो के ढुक्नु भन्दा पनि चोर्नु राम्रो हो नि त, होइन? ल, म गएर एउटा छाता ल्याइहाल्छु। ल, राम्रो छाता हेर है, कुन मनपर्छ। अब यत्रो भिडियो बनाएपछि त हजुरहरूलाई थाहा भइसक्यो होला म आज कसको खेदो खन्दैछु भन्ने, होइन? अब आरिगातो भन्ने वा सायोनारा जे भने तापनि नेपालीमा नमस्कार भन्दै म आजको भिडियो सुरु गर्छु।
सारेगामा पधनिसा।
तेरो आज म खेदो खन्दैछु, त धेरै नरिसा।
Everyone, welcome back to my new vlog. This is my short vlog. Thank you so much for watching, everyone.
हो, यस्तै यस्तै छोटो छोटो भिडियो बना तेरीमा लुइ तरे। लामो लामो भिडियो बनाइस् भने त कतिखेर के बोल्नुपर्छ थाहै हुन्न तँलाई जो।
कि मैले नाक काट्न पर्ने भयो है?
ठिक छ, आफ्नो नाक काट्नु त पाइयो, तर जापानमा बसेर सम्पूर्ण नेपालीहरूको त्यसरी नाक काट्नु त पाइएन नि छाडा बोल्दै।
अगाडिको एकजना मान्छेले भिडियो नबनाएर कराइरहेको कि।
तँ पनि साइलेन्ट बस तेरीमा पाजी। यस्तै यस्तै हरकत गर्दै गइस् भने तँलाई पनि कहिले पुलिसले लान्छ र अनि अर्को लफडामा पर्लास्।
हुन त इज्जत भए पो बिज्जत हो नि।
तँ मुलालाई त मैले पनि हेर्छु के, अनि सबैले हेर्छन्, मन पनि पर्छ, तर तँ अति गर्न लाग्छ क्या। कहिले गएर असहज हुने गरेर ट्रेनमा गएर केटी जिस्याउँछस् यार, कहिले भएर बाटोमा गएर छाता चोर्छस्। अति नगर न यार, कुन दिन पुलिसले लान्छ भने टेन्सन लाग्छ यार।
जाडो जाडो समयमा गर्लफ्रेन्ड चाहिन्छ, गर्लफ्रेन्ड नछोड। बरु आज म बेलुका रुममा आउँछु। छाता चाहिन्छ भन्नु है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
तिम्रो नि गयो।
आफूले पैसा हालेर किनेको छाता भए पो माया लाग्छ। चोरेको छाता एकछिन युज गर्यो अनि हान हान गरेर फाड्यो। तेरीमा मुर्दा, तेरीमा भाजी।
मजा आया।
यस्तै यस्तै हरकत गर्यो भने यसलाई पुलिसले एक दिन लान्छ अनि जेलमा लाएर साफ चुट्छ र पछि जेलबाट आएपछि यसको हालत फिक्स यस्तै हुन्छ है। त्यही भएर विचार गरिहाल।
त चाहिँ बुझ्दैन है यो कुरा।
बुझे बुझ, नबुझे नबुझ।
त्यसो गर्नु हुने हो कि?
भयो भयो, दाइलाई नसिका। के गर्नुपर्छ के गर्नु पर्दैन भने सबै थाहा छ हामीलाई।
सब सोसियल मिडियाले बिगारेको।
कता गर, तर त जस्तो मुखमा कट्टु हाल्ने, बाटो बाटोमा छाता चोर्ने, अनि ट्रेनमा गएर अरूलाई असहज हुने गरेर भिडियो बनाउने, त्यस्तो चाहिँ गरेको छैन है। यो थाइल्यान्ड जानुपर्ने राँगा मुर्रा कसले लगेर जापान छोडिदिएछ कुन्नी?
तँलाई बोला, तेरो लागि फोन आएको छ। रगतै निकाल्दियो यार, हेर त यहाँ।
अति गरेपछि नतिजा के हुन्छ त? यस्तै हुन्छ। ओके, आजलाई यति।
लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु होला, ए जे जे छ सबै गर्नु होला है। फेरि भेटौँला।